Club Nepal.
नेपालमा भाषा र संस्कृतिमाथि निकै निकै चाहिँ ठुलो एउटा खतरा उपस्थित भएको अवस्था छ अहिले। विष्णुलाई मान्ने र शिवलाई मान्नेको बीचमा काटाकाट थियो के थियो भनेर भन्छन्। त्यो सांस्कृतिक रूपमा एउटा यस्तो एकता भइसकेको देशमा अहिले चाहिँ टुक्र्याउने खालका कुरा बार बार आइरहेका छन्, नेताबाट पनि आएका छन्। यहाँ चाहिँ यही वल्लो घरमा बाहुन छ, पल्लो घरमा मगर छ, अर्को घरमा चाहिँ दमाई बसेको छ, सबै मिलेर बसेका थिए, नाता लाउने चलन थियो। अब अर्को चाहिँ गल्ती भएको छ, जुम्ली भाषालाई नेपाली भाषाबाट छुट्याइएको छ अहिले। हामी कहाँ व्यास जन्मे, हामी कहाँ वशिष्ठ जन्मे, हामी कहाँ चाहिँ विश्वामित्र जन्मे, हैन? विश्वामित्रको अर्को नाम के हो भन्दाखेरि कौशिक ऋषि भन्छन्। अब त्यो गायत्री मन्त्र चाहिँ इन्डियालाई हामीले दिएको हो। कोशी नदी हाम्रा कौशिक ऋषिको परिचायक छ।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
आज हाम्रो सामु एकजना यस्तो वरिष्ठ व्यक्तित्व हुनुहुन्छ जसको नाम, जसका शब्द, जसका अक्षर पढेर हामी जस्ता लाखौं लाख व्यक्तिहरू यो देशका उच्च ओहदामा, यो देश चलाउने अवस्थामा अथवा भनौँ यो देशको भाग्य बदल्ने अवस्थामा पुगेका छौँ। उहाँ हुनुहुन्छ संस्कृतिविद, साहित्यकार, वरिष्ठ व्यक्तित्व मुकुन्द शरण उपाध्याय। मुकुन्द शरण उपाध्याय बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। म अब आरामै भनौँ यतिको।
अब कुरा कहाँबाट सुरु गरौँ?
अब यसो छ, मलाई चिन्ता दुईटा कुरामा छ, ती दुईटामा जहाँबाट सुरु गरे पनि हुन्छ, एउटा संस्कृति, एउटा भाषा।
हजुर
अब म तपाईँलाई पहिले भाषाकै कुरा भन्छु।
हजुर हजुर, भाषाको।
भाषाका कुरा, भाषामा हामी नेपालीलाई जोड्ने भाषा एउटा छ, सबैलाई जोड्छ त्यसले, त्यो हो नेपाली भाषा है।
हजुर
यो नेपाली भाषाले हामीलाई कसरी जोड्छ भन्ने कुरा सजिलैसँग बुझ्नलाई एउटा गाउँ छ मगर गाउँ, अर्को गाउँ छ गुरुङ गाउँ। गुरुङ गाउँमा गुरुङ भाषा चल्छ, मगर गाउँमा मगर भाषा चल्छ। ती दुईटा गाउँका चाहिँ मानिस एक ठाउँमा भेट भए। अब उनीहरूले विचार आदान प्रदान गर्न पर्यो। त्यस बेलामा गुरुङ भाषामा मात्रै उसले बोल्यो, मगरले बुझ्दैन, मगर भाषामा बोल्यो गुरुङले बुझ्दैन। अब जोड्ने एउटा भाषा चाहिन्छ त्यहाँ, त्यो जोड्ने भाषा हो नेपाली भाषा। अब ती दुईटाले नेपाली भाषामा कुरा गर्न थाल्छन् र हृदय साटासाट गर्छन्। त त्यसरी गुरुङ र मगर अथवा राई र लिम्बू अथवा तामाङ र चाहिँ बाहुन सबैलाई जोड्ने मद्दत गर्ने भाषा भनेको नेपाली भाषा हो।
हजुर।
तराईमा बसेका हाम्रा नेपालीसँग पनि, पहाडमा बसेका नेपालीसँग पनि हाम्रो चाहिँ जुन एकता हुन्छ, त्यो एकता गराउने माध्यम भनेको नेपाली भाषा हो। र त्यो नेपाली भाषालाई अहिले बहुत विवादमा तानिएको छ। तपाईँले कतिको थाहा पाउनुभएको छ, यो चिन्तन गर्नुभएको पनि होला। यो कस्तो अवस्थामा छ भनेदेखि भाषा भनेको त लिपिमा आउँछ, लिपिमा आएपछि किताबमा आउँछ, किताबमा आएपछि ठाउँ ठाउँका नेपालीले त्यो किताब पढ्छन् र त्यसरी चाहिँ भाषाको एउटा सर्वत्र एकरूपता आउने अवस्थाको सृष्टि हुन्छ। तर हामी कहाँ अहिले के भयो त भने 2034 सालको कुरा हो। 34 सालमा के भयो भने विश्वविद्यालयको आयोजनामा नेपाली वर्णविन्यास, स्पेलिङ, हिज्जे, हामी त्यसलाई त्यो हिज्जे शब्द भनेर प्रयोग गर्छौँ धेरै नेपालीमा, तर हुन त हिज्जे शब्द पनि संस्कृतको होइन, यो अरबी भाषाबाट आएको हो। यो जुन हाम्रो हिज्जे हो यसलाई परिवर्तन गर्ने कुरा 2034 सालमा आयो। तपाईँहरूले, साहित्यकारहरूले, लेखकहरूले थाहा पाउनुभएको पनि छ होला। त्यो के थियो त भने त्यतिखेर हाम्रा शब्दहरूको जुन स्पेलिङ थियो, जुन हिज्जे थियो, त्यसलाई जुन रूपमा थियो त्यसलाई बदल्ने नीति त्यतिखेर आयो। कस्तो आयो त भने आगन्तुक शब्द भनेर कसैलाई भनिन्छ, कसैलाई तद्भव शब्द भनिन्छ, कसैलाई तत्सम शब्द भनिन्छ। अब तत्सम शब्दमा तालव्य सकार अथवा मोटो स पनि भन्छन् त्यसलाई राख्ने भन्छन् है। अब संस्कृतमा फेरि आगन्तुकमा भएदेखि चाहिँ नि त्यसमा दन्त्य स हुनुपर्छ भन्यो। अब सहर त आगन्तुक शब्द हो, सहरमा त मोटो स थियो, तालव्य स थियो। अब त्यसलाई चाहिँ पातलो समा परिणत गर्ने भन्ने कुरा आयो। शहीद भन्ने शब्द छ, शहीदमा स तालव्य ही दीर्घ थियो। के निर्णय भयो त्यहाँ भनेदेखि 34 सालमा हिलाई ह्रस्व गर्ने, सलाई पातलो गर्ने है। अब त्यसले एउटा ठुलो चाहिँ नि विकृतिको सृष्टि गर्न थाल्यो। त्यो बहुत ठुलो सम्भावना के देखेँ त भने यो त नेपालभित्रको कल्पना होइन कि जस्तो लाग्न थाल्यो मलाई। यद्यपि यो धर्मवादीहरूको तर्फबाट आएको प्रस्ताव थियो, तर त्यो बहुत भाषाका लागि चाहिँ घातक थियो र त्यो प्रस्तावको विपक्षमा मैले त्यतिखेर उभिएँ। त्यो प्रस्ताव त्यहाँ बहुमतले पास भयो, तर मैले त्यसको विरोध गरेँ र मैले भने कि सहरको स मोटो स नै हुनुपर्छ, शहीदको स मोटो स नै हुनुपर्छ। अब सेयर भन्ने शब्द होइन, यो सेयर बजार भन्छन् होइन, त्यो सेयरको स छ भने त मोटो स हो, त्यो अङ्ग्रेजी भाषाबाट आएको हो, तर त्यसलाई पातलो स गर्ने भन्ने कुराको मैले विरोध गरेँ। त्यसो भयो भने के हुन्छ त भने हामी संसारसँग जोडिएको अवस्थाबाट नेपाली भाषामा जोडिएका छौँ नि। हाम्रा नेपालीहरू हङकङमा प्रशस्त छन्, हाम्रा नेपालीहरू लन्डनमा प्रशस्त छन्, हाम्रा नेपालीहरू अहिले त यो कामको सिलसिलामा त संसारका कुना कुनामा पुगेका छन्। ती नेपालीले जुन नेपाली भाषा त्यहाँ लिएर गएका छन्, त्यहाँ बसेका चाहिँ मानिसहरूसँगको तिनीहरूको सम्पर्क छ, उनीहरूले त्यो लेखेको अङ्ग्रेजीमा मिसन लेख्यो, मिसन लेख्दाखेरि मोटो स हुन्छ उनीहरूकोमा, कमिसन लेख्यो मोटो स हुन्छ होइन। अब त्यो मोटो स भन्ने भावना आएको हुन्छ, फेरि नेपालीमा लेख्दाखेरि मोटो स लेख्न मन लाग्छ, उनीहरूले लेख्न पाउँदैनन्। त्यस्तो खालको नीति किन हुनुहुन्छ? त्यसले त हामी विश्वसँग पनि टुक्रिन्छ, आफू आफूमा पनि टुक्रिन्छ भन्ने भावना आएर मैले विरोध गरेँ। र मेरो एउटा अभियान छ, त्यो अभियान मैले त्यसमा निकै सुझाव दिएँ, निकै अनुनय विनय गरेँ 34 सालमा। त्यो मेरो एकल मतको त्यहाँ कदर हुने कुरा पनि भएन, म असफल भएँ। तर भन्नुहोस्, यहाँको प्रश्न आयो।
भनेपछि हजुर, भनेपछि नेपाली भाषाले नेपालका विभिन्न जात जातिका भाषा र यो नेपाली भाषा दुईटा समुदायबीच, दुईटा संस्कृतिबीच, दुईटा परम्पराबीच एउटा जोड्ने काम गरिरहेको थियो।
जोड्ने काम गरिरहेको थियो,
भनेपछि त नेपाली भाषा जुन हाम्रो नेपाली भाषा छ, यो भाषाले त हाम्रो सम्पूर्ण राष्ट्रलाई एउटा एकतामा बाँध्ने काम गरिरहेको छ, होइन?
बाँध्ने काम गरिरहेको थियो।
अब यो विखण्डन गर्ने प्रयास चाहिँ कतातिरको हो जस्तो लाग्छ तपाईँलाई?
अब यो मलाई कस्तो लाग्छ भने, हुन त जुन विद्वानहरू त्यहाँ उभिनुभयो, म नामै लिन्छु, बालकृष्ण पोखरेल, हामी सबैले आदर गरेको पात्र, बल्लभमणि दाहाल, उहाँ पनि आदरणीय विद्वान, अर्को को त भनेदेखि कृष्णप्रसाद पराजुली, उहाँ पनि एउटा चाहिँ यति मिठो के अरे राम्रो रचना, मिठो नेपाली उहाँको किताब लोकप्रिय थियो। यस्ता व्यक्ति उभिनुभयो जसलाई कि कुनै शङ्का गरेर केही भन्नु पनि पाप लाग्छ कि जस्तो लाग्छ। तर मैले अहिले आएर यसो राजनीतिक वृत्तका विद्वानहरूको चाहिँ नि अन्तर्वार्ता सुन्छु, कहिलेकाहीँ पत्र पत्रिकामा पढ्छु, त्यो कस्तो नि त्यस्तो पनि होला र जस्तो लाग्छ, तर हो कि जस्तो पनि देखिन्छ। के भने विदेशीहरू नेपालका जात जातिलाई टुक्र्याउन लागि परेको कुरा आइरहेछ। जस्तो कि भाषामा टुक्र्याइदिने, कल्चरमा टुक्र्याइदिने, कहिल्यै प्रश्नमा उठेका कुरा आइरहेका छन्। अहिले दसैँ हाम्रो होइन भनेको छ कसैले, फागु हाम्रो होइन भनेको छ कसैले, होइन? त फागुमा त सबै नेपाली जोडिएका थिए, होइन? अब दसैँमा सबै नेपाली जोडिएका थिए। त्यो सब कुरामा टुक्र्याउनेहरूकै खेल हो कि भन्ने शङ्का मलाई लागेको छ।
अब के राजनीतिक नेतृत्व सचेत हुनु जरुरी छैन आफ्नो देशको भाषा संस्कृति बचाउनलाई?
र होइन, यसो मैले चाहिँ एकजना ठुला नेता जो अहिले उप प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री पनि हुनुभयो कि ईश्वर पोखरेल, उहाँसँग मैले प्रश्न गरेको थिएँ कि संसारमा राजनीति गर्नेहरूले दुईटा कुरा गर्छन्, एउटा भाषाका लागि, एउटा संस्कृतिको लागि। तपाईँहरूको राजनीति केबाट सुरु भयो, भाषाका लागि सुरु भएको हो कि संस्कृतिका लागि सुरु भएको भनेर मैले प्रश्न गरेको थिएँ। त न उहाँ भाषाको लागि लडेको हो भन्ने कुरा स्पष्टसँग भन्न सक्नुभयो उहाँले, न चाहिँ संस्कृतिको लागि। त अनि के देखियो त भने उहाँहरू कुनै दर्शन बोकेर आउनुभयो।
त्यो कुनै कार्ल मार्क्सको दर्शन हुनसक्छ, कसैको दर्शन हुनसक्छ, त्यो दर्शनको लागि लडेको हो कि भन्ने जस्तो देखिन लाग्यो है। अब त्यो अब उहाँहरूको चाहिँ अब यति सफल राजनीति गरेका मान्छेहरूको लागि म के भनौँ, उहाँहरूको दृष्टिकोणमा म नपुगेको पनि हुनसक्छ। जे होस्, अब नेपालमा भाषा र संस्कृतिमाथि निकै निकै चाहिँ ठुलो एउटा खतरा उपस्थित भएको अवस्था छ अहिले।
म पनि संसारका धेरै देशहरू गएको छु। ती देशको सांस्कृतिक बनावटको बारेमा पनि मैले अलिकति बुझ्ने मौका पाएको छु।
हो,
ती सबैतिर हेर्दाखेरि हाम्रो नेपालको सामाजिक बनावट र सांस्कृतिक बनावट संसारकै अब्बल लाग्छ, अब्बल लाग्छ।
अब्बल छ, हाम्रो अब्बल छ
र हाम्रो सांस्कृतिका संस्कृतिका विशेषताहरूको बारेमा केही?
होइन। हाम्रो संस्कृतिको सबैभन्दा ठुलो विशेषता के हो त भने, हाम्रो सबैभन्दा ठुलो कुरा जान्नुपर्ने हामीले, हामी सहिष्णुता प्रधान संस्कृति हो हाम्रो। सहिष्णुता भनेको कस्तो त भन्नु होला भने हेर्नुहोस्, युरोपियनहरूले लेखेका किताबहरूमा विष्णुलाई मान्ने र शिवलाई मान्नेको बिचमा काटाकाट थियो के थियो भनेर भन्छन्। थियो कि के थियो, इतिहास त्यस्तो गहिरो अध्ययन त हामीले गर्न बाँकी नै छ। तर हाम्रो अहिले हामीले देखेको, म बचपनदेखि देखेको वा हाम्रो मेरो बुवा हजुरबाले पनि देखेको कुरा के हो त भने, शिवजीको मन्दिरमा विष्णु भक्त गएको छ, विष्णुको मन्दिरमा शिव भक्त गएको छ, कहीँ विष्णु पुराण लगाइरहेको छ, शिवका उपासकहरू त्यहाँ गएका छन्। हामी त बुद्धिस्ट र शैव एउटै मन्दिरमा चाहिँ समावेश भएर सेवा पूजा गरिरहेको देखिरहेका छौँ। यहाँ यो सहिष्णुताको एउटा सबभन्दा ठुलो चाहिँ संस्कृति छ यहाँ, सहनशीलता। यहाँ चाहिँ नि एउटा मान्छे टिको लगाएर हिँड्छ, एउटा मान्छे चाहिँ नि टिको लाउँदै लाउँदैन, उसले पनि हिन्दू हुँ भनेको छ, उसले पनि हिन्दू हुँ भनेको छ, मिलेको छ नि त त्यहाँ त, होइन। अब त्यो सांस्कृतिक रूपमा एउटा यस्तो एकता भइसकेको देशमा अहिले चाहिँ टुक्र्याउने खालका कुरा बार बार आइरहेका छन्, नेताबाट पनि आएका छन्। नेताहरूले यो देशलाई 14 भाग लाउनुपर्छ र चाहिँ 14वटा चाहिँ यसो अलग अलग जातीय देश प्रदेश बनाउनुपर्छ पनि त भने नि, होइन। अब के अरे यहाँ चाहिँ यो तमुहरूको मात्रै देश हो, यो चाहिँ मगरात मात्र मगरहरूको मात्रै भन्ने कुरा पनि आए। तर हामी नेपाली त जोडिसकेका थियौँ। यहाँ चाहिँ यही वल्लो घरमा बाहुन छ, पल्लो घरमा मगर छ, अर्को घरमा चाहिँ दमाई बसेको छ, सबै मिलेर बसेका थिए। नाता लाउने चलन थियो। इन्डियामा बिहारमा म एउटा चाहिँ अनुभव छ मेरो कि त्यहाँ तल्लो जात भनिने दलित भनिनेले माथिल्लो जात त्यहाँका क्षेत्री बाहुनहरूलाई नाता लाएर बुवा भन्यो भनेदेखि त्यो अपराध मानिएको मैले देखेको थिएँ। हाम्रो यहाँ त्यो थिएन। यो सहिष्णुता कति ठुलो थियो भने के अरे चाहिँ नि दमाई बुवा दमाई बा हजुर कहाँ गएर आउनुभयो भनेर चाहिँ बाहुनको बच्चाले भनेको सुनिएको थियो, होइन। अब उसले के अरे बाहुन बा म पनि चाहिँ हजुरसँगै डुवामा तर्दैछु है भनिरहन्थ्यो। केही चाहिँ यस्तो आत्मीयता भएको देशमा अहिले यस्तो चाहिँ अहिले अखबार पढ्नुहोस् त, अखबारमा कस्तो छ भनेदेखि त्यो लेखहरू आइरहेका छन्, खालि चाहिँ नि बाहुनवाद भनेको छ, कसैले कसैले के वाद भनेको छ, एकदम आपसमा शङ्का उपशङ्का चाहिँ बढ्ने वातावरण बनेको छ है। र यो बहुत चिन्ताको कुरा छ यो संस्कृतिमा। हामी कहाँ यति सानो चाहिँ भूभाग भएको अथवा चाहिँ हामीहरूको एउटा जनसङ्ख्या पनि 3 करोडभित्र यति सानो मुलुकमा 25औं भाषा, 125 भाषा, त्यत्तिकै संस्कृतिहरूका चाहिँ भिन्नताहरू हामी यहाँ खोजेर चाहिँ भेट्टाउन सक्ने अवस्था छ। त्यसमा एकता छ। फेरि एकता कस्तो छ भन्दाखेरि म मेरो भाषा मगर हो भन्छ, नेपालीमा भनिरहेको छ, मेरो भाषा गुरुङ हो भनेको छ, नेपालीमा भनेको छ, होइन। त्यो पनि छ, त गुरुङ भाषा पनि छ, होइन। त्यो पो चाहिँ यसो सांस्कृतिक सौन्दर्य हो, त्यो सौन्दर्य भएको देश हो यो। र यसलाई चाहिँ नि अहिले अब हेर्नुहोस् नेपाली भाषामाथि के भइरहेछ भन्नु होला भने जनसङ्ख्याको दृष्टिले 28 सालको जनगणनामा हाम्रो चाहिँ नेपाली भाषीहरूको सङ्ख्या 60 नाग्ने, 60% नाग्ने, होइन।
अनि त्यसको 10 वर्ष यता पछि झन् बढ्छ कि घट्छ? इतिहास भाषाको इतिहास कस्तो हुन्छ भन्नु होला भने जुन भाषा सबैले बुझ्छन् नि त्यो भाषा बोल्नेहरूको सङ्ख्या बढ्दै जान्छ, अरू भाषा बोल्नेहरूको सङ्ख्या घट्दै जान्छ। यो स्वाभाविक प्रक्रिया हो। हिन्दुस्तानमा पनि त्यो छ है। तर यहाँ के भएको छ, उल्टो भएको छ। के भएको छ भन्नु होला भने 2028 सालमा नेपाली भाषीहरूको जनसङ्ख्या धेरै छ प्रतिशतमा, अनि अर्को 10 वर्षमा अलि घट्या छ, अर्को 10 वर्षमा अलि घट्या छ। अब अहिलेको जनगणनामा के उद्देश्य छ भन्नु होला भने यसलाई चाहिँ नि 40% भन्दा तल कसरी झार्न सकिन्छ भनेर प्रयास भइरहेको छ। कसरी प्रयास भएको छ म एउटा तपाईँहरूलाई बताइदिन्छु। तपाईँको मातृभाषा के हो भनेर चाहिँ एउटा बाहुनलाई सोध्यो। कहाँ गएर? घान्द्रुकमा गएर सोध्यो। घान्द्रुकमा म गएको छु, गुरुङ गाउँ हो। त्यो घान्द्रुक गाउँका गुरुङहरू कहाँ गोठालो भएर बसेका बाहुनहरू भेटेको छु मैले। उनीहरू भैँसी दुहुने गाई दुहुने गरेर त्यहाँ बसेका छन्। अनि उनीहरूसँग म नेपालीमा बोल्छु त बुझ्दैनन् उनीहरू। त्यस्ता बाहुन भेटेको छु। उनीहरू गुरुङ भाषा मात्रै जान्दछन्। किन भन्दा उनको हजुरबाको पालादेखि त्यहाँ गोठालो भएर बसे, बाउको पालासम्म। अनि ती बच्चामा हुर्के, ती गुरुङका बच्चाहरूसँग बोलचाल गर्दा गर्दै उनीहरू नेपाली बिर्सिए। त्यस्ता बाहुनहरू पनि छन्। त मेरो भनाइ के छ भने त्यहाँ गएर जनघनत्व जनसङ्ख्याको तथ्याङ्क लेख्नेले त्यो बाहुनको मातृभाषा गुरुङ भनेर लेख्नुपर्छ भन्ने मेरो मान्यता हो। उसले त आमासँग सिकेको भाषा त गुरुङ भाषा हो नि, होइन? तब पो जनसङ्ख्याको तथ्याङ्कलाई न्याय भयो, होइन त? तर अब यहाँ के भयो त भने त्यो सिद्धान्त लागू गरिदिएको भए अनि त यहाँ त गुरुङ भाषा नबुझ्ने लाखौँ गुरुङ छन्। अनि उनीहरूको मातृभाषा के हुन्थ्यो? नेपाली भाषा हुन्थ्यो, है। त्यहाँ घान्द्रुकमा गएर केही बाहुनहरूको मातृभाषा गुरुङ भाषा हुन्थ्यो, अथवा कुनै बाहुनहरूको मातृभाषा मगर भाषा हुन्थ्यो, त्यो पनि ठिक थियो। तथ्य कुरा हो नि जान्नुपर्ने त। अनि यहाँ थकालीहरू छन् काठमाडौँमा, जसका बच्चाहरूले के बाबुहरूले पनि थकाली भाषा जान्दैनन्, है। उनीहरूको चाहिँ घरमा गएर त्यो तथ्याङ्क लेख्न जाने मान्छेलाई तालिम दिएर के पठाइएको छ भने जात सोध्नु पहिले, के जात हो भनेर सोध्नु, तेरो मातृभाषा के हो भन्ने कुरा त्यही आफै बुझिहालिन्छ नि। त्यस्तो पनि हुन्छ कहीँ। तपाईँको जात के हो भन्दा थकाली, तर तपाईँको मातृभाषा के हो नि भन्दा मेरो मातृभाषा त नेपाली हो भन्नुपर्ने अवस्था आउँथ्यो नि। त्यसो भएको भए हाम्रो जनसङ्ख्या जस्ताको तस्तै जानकारीमा आउँथ्यो हामीलाई, होइन? अहिले हामीलाई चाहिँ अब त्यो थकाली जति सबैको थकाली मातृभाषा भयो, गुरुङ जति सबैको गुरुङ मातृभाषा भयो, त हामीले चाहिँ तथ्य सूचना त पाएनौँ नि, त्यो वास्तविक सूचना पाइएन नि। त यो जनसङ्ख्यामा तथ्याङ्क लिनुको अर्थ त तथ्य सूचना दिनलाई हो नि, त तथ्य सूचना आएन। अब अर्को चाहिँ गल्ती भएको छ, जुम्ली भाषालाई नेपाली भाषाबाट छुट्याइएको छ अहिले। यो तपाईँले चाहिँ कतिको ध्यान दिनुभएको छ। अनि डोटेली भाषालाई नेपाली भाषाबाट छुट्याइएको।
यिनीहरू त एक अर्काका परिपूरक होइनन् र?
यिनीहरू त भाषिका हुन्, डोटेली भाषिका हो,
डोटेली भाषिका हो, जुम्ली पनि भाषिका हो, तर यिनीहरू नेपालीसँगै जोडिने होइनन् र?
भाषा त नेपाली नै हो, नेपाली भाषा नै हो।
यिनीहरू कसरी अलग हुन सक्छ र?
हो। अब तिनलाई किन छुट्याइयो त भने त्यो डोटेली भाषा बुझ्ने मान्छे र जुम्ली भाषा बुझ्ने जतिलाई नेपाली भाषा भाषीको सङ्ख्याबाट घटाइदिएपछि त नेपालमा नेपाली भाषीहरूको सङ्ख्या थोरै छ भन्ने हुने भयो।
पक्कै विदेशीको खेल हुनुपर्छ।
यो विदेशीको खेल हुनुपर्छ।
अब हाम्रा नेताहरूले यसमा सुझबुझ अपनाउनु पर्दैन?
अनि उनीहरू त विदेशीको इसाराबाट पनि चलेका होलान् नि कति त,
विदेशीको इसाराबाट देश चलाउन खोजेर कहिलेसम्म चल्ला?
कति समयसम्म चल्ला, सबै नहोला,
कुनै पनि देश समृद्ध हुनको लागि त्यो देशको भाषा र संस्कृतिको ठूलो महत्त्व हुन्छ।
ठुलो महत्त्व हुन्छ।
मैले संसारका धेरै देश अघि पनि भने, अथाह सम्पत्ति छ, अथाह डेभलपमेन्ट छ, तर आफ्नो अपनत्व भएको संस्कृति छैन, आफ्नो अपनत्व भएको भाषा छैन।
छैन,
जस्तो अमेरिकाकै कुरा गरौँ, ब्रिटिसहरूले लगेर अङ्ग्रेजी भाषा बनाइदिएछ, स्पेनिसहरूको भाषा स्पेनिस गएको छ त्यहाँ, होइन?
छैन, हो,
आफ्नो कुनै कल्चर छैन। कल्चर जो देशको मान्छे जान्छ त्यसले आफ्नो अनुकूलको कल्चर मनाउँछ, भनेपछि एउटा देशको राष्ट्रिय कल्चर पनि छैन।
छैन, छैन,
भनेपछि हामी त धनी थियौँ नि त्यो मामलामा, यसलाई बचाउनु पर्दैन?
हो त, पर्दैन। अब हेर्नुहोस्, अर्को कुरा म के भन्छु भने तपाईँ युरोप जानुभयो भने ग्रिस भन्ने एउटा देश छ, होइन? त्यो ग्रिसका मानिसलाई युरोपका चाहिँ, म पनि युरोप गएँ, त्यो युरोपका मानिसहरू कस्तो भने ग्रिसको मान्छे भनेपछि चाहिँ बडो रेस्पेक्ट गर्ने क्या, सम्मान गर्ने। किन सम्मान गरेको भन्ने बुझ्दाखेरि त त्यहाँ सुकरात जन्मे, त्यहाँ प्लेटो जन्मे, त्यहाँ चाहिँ अरिस्टोटल जन्मे, होइन? त्यो यस्ता यस्ता मान्छे जन्मिएको देश, त्यो देशको त्यस्तो यो देशको नागरिक भनेर सम्मान भएको छ। अब हामी यहाँबाट इन्डिया जान्छौँ नि, हाम्रा भाइहरू जो जान्छन्, अनि हामीले त्यो सम्मान किन नपाउने भनेर मलाई प्रश्न उठ्छ दिमागमा। किन भने हामी कहाँ व्यास जन्मे, हामी कहाँ वशिष्ठ जन्मे, हामी कहाँ चाहिँ नि विश्वामित्र जन्मे, होइन? विश्वामित्रको अर्को नाम के हो भन्दाखेरि कौशिक ऋषि भन्छन् त्यसलाई।
कौशिक ऋषि।
कौशिक ऋषिको नामबाट एउटा नदी बगिरहेको छ नेपालमा, कौशिकी, हो कि होइन? त त्यो कौशिकी नदीले के कोशी, कौशिकी भनेको कोशी।
कौशिकी भने कोशी।
अब कोशी नदी हाम्रा कौशिक ऋषिको परिचायक छ भने यसले के प्रमाणित गरेको भने कौशिक ऋषि यतैका हुन् है भनेर सिद्ध गरिरहेको छ। त त्यस्तो कौशिक ऋषिको देश, कौशिक ऋषिको महत्त्व के का लागि छ भने गायत्री मन्त्र छ कि छैन हाम्रो?
गायत्री
हो, गायत्री मन्त्र नै कौशिक ऋषिको वरदान हो है कि। अब इन्डियाले चाहिँ छापेको गायत्री मन्त्र सम्बन्धी जति किताबहरू छन् त्यो हेर्नुभयो भने तत्सवितुरिति मन्त्रस्य विश्वामित्र ऋषि भनेको छ, होइन? विश्वामित्र ऋषिको आविष्कार हो गायत्री मन्त्र। अब त्यो गायत्री मन्त्र चाहिँ इन्डियालाई हामीले दिएको हो, होइन? अनि इन्डियालाई तिमीहरूले दिएको भन्ने के प्रमाण छ भन्यो भने कौशिक ऋषिको सम्बन्ध छैन त। कौशिक ऋषि भनेको को हो भन्दा विश्वामित्र हो भन्न सक्ने चाहिँ हामीसँग प्रमाण छ। त त्यसरी हामीले चाहिँ दियौँ अनि उनीहरूले चाहिँ ओहो गायत्री मन्त्र दिने देशको नागरिक आउनुभयो भनेर हामीलाई रेस्पेक्ट गर्ने वातावरण बनेन भन्ने मलाई पिरलो पनि छ, हो कि होइन? त्यो सम्मान त नेपालीले पाउनुपर्छ नि। यहाँबाट उहाँ गएपछि भाँडा मान्ने चाहिँ आएका छ, ए यो जुठो भाँडा मान्ने, ए बहादुर होइन ए दरबान भन्ने अवस्था नेपालीको किन आएको हो त भन्दा हामीले इतिहासलाई बिर्स्यौँ, हामीले चाहिँ वैदिक कालदेखिका ऋषिहरूलाई बिर्सिदियौँ, हो कि होइन?
ए बहादुर, ए बहादुर, दरबान भनेको छ होइन। इतिहास त भूत र भविष्यलाई जोड्ने एउटा कडी हुनुपर्थ्यो।
कडी हो त्यो हामीले बिर्सिदियौँ। त त्यसो भएको हुनाले हाम्रो चाहिँ यहाँ देशमा कस्ता नेताको खाँचो छ भन्नु होला भने जसले चाहिँ हाम्रा विश्वामित्र भनेर भन्नुहोस्, जसले हाम्रा वशिष्ठ भन्नुहोस्, जसले हाम्रा वेदव्यास भन्नुहोस्, वाल्मीकि भन्नुहोस्। हेर्नुहोस् त, यो वाल्मीकिको त्रिवेणीमा चाहिँ भैँसा लोटन भन्ने ठाउँमा वाल्मीकि ऋषिको आश्रम अहिले पनि छ, होइन? परिचय छ। वाल्मीकि ऋषिले संस्कृतमा वाल्मीकि रामायण लेखे। मैले के भन्ने गर्छु कहिलेकाहीँ भन्नु होला भने इन्डियाले चाहिँ मैले त्यतिखेर भने इन्डियाले रामायणमा राम्रो सिनेमा बनायो है कि, वाल्मीकि रामायणमा आधारित रहेर राम्रो सिनेमा बनायो, होइन? अनि मैले नेपाल सरकारलाई त्यतिखेर यो भनौँ न, तिमीहरू किन भन्दैनौ, thank you भन न, हाम्रो चाहिँ यसो देशको एउटा महत्त्वपूर्ण किताबमा तपाईँहरूले सिनेमा बनाइदिनु भयो, हामी बहुत आभारी छौँ तपाईँहरू भनिहाल्नुहोस् न तपाईँहरू भने मैले, होइन? त्यो त रामायण त हाम्रो किताब हो, हाम्रो किताबमा उनीहरूले सिनेमा बनाए, कति राम्रो सिनेमा बनाए, उनीहरूलाई धन्यवाद दिन हामीले जान्नु पो पर्छ त। अब वाल्मीकिको जयन्ती उनीहरूले चाहिँ उहाँ मोदी प्रधानमन्त्री भएपछि दिल्लीमा वाल्मीकि जयन्ती भव्य रूपमा मनाउने एउटा कार्यक्रम भयो। मैले चाहिँ फेसबुकमा लेखेँ, अब मेरा कुरा चाहिँ कहीँ कहीँ सुन्दैन, फेसबुकमा राखिदिएपछि त कमसेकम 10-8 जनाले त पढ्ला। अनि नेपाल सरकारले भारत सरकारलाई धन्यवाद भन्नुपर्छ है, वाल्मीकि जयन्ती मनाए। त्यसरी आफ्नो चाहिँ विभूतिहरू आफ्नो बनाउने तरिका गर्नुपर्छ भन्ने मेरो मान्यता।
Cinema Club Nepal.